हो खत्री ब्रो। ओए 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 उठाऊ।
हमारे धंधे में माफी नहीं चलती त्यागी, सिर्फ लक चलती है।
नालायक सरकार, एउटा चाहिँ दरबार राम्रोसँग बनाउन सक्दैन, दुनियाँ थरी भिडभाड बनाउँदै हिँड्ने। केटाहरू यहाँ सुतिरहेछ। 12 बजी अहिले चाहिँ। खत्री पञ्च चाहिँदैन कि यस्तो गर्मीमा? खत्री हेलो गर्दै हो नि त।
हेलो गाइज, हेलो, स्वागत छ सबैलाई न्यू भ्लग।
अलि ठुलो स्वरले भन्ने।
हेलो गाइज, हेलो, न्यू भ्लगमा स्वागत छ सबैजनालाई।
बिस्ने
हेलो, अब हामी घुम्न जाँदैछ है गाइज।
बस।
घुमाउनु टाटेले अब भरे भिडियो देख्छ त्यसरी।
खासमा यस्तो हो कि हामी चाहिँ साथीहरू टक्क 7-8 जना छ नि त, अनि आज चाहिँ हामी 3 जना मात्रै घुम्न जान लाग्छौँ। केटाहरूलाई झुक्काएर। तेल सक्यो के हो? भयो।
जाम जाम जाम।
हामी चाहिँ त्रिपल लोड छौँ बाइकमा अहिले टक्क लाएर। अफरोड छ, अफरोड। कहाँ? यहाँबाट भित्र राम्रोसँग बसेन फेरि खस्ला।
म त खस्दैन है।
ओइ बाटो त अनि यस्तो भयो त। त्रिपल लोड चलाउनु चाहिँ गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो।
माथि माथितिर अलि अप्ठ्यारो छ बाटो।
आमा बाटो त के हो, अप्ठ्यारो छ क्या हो? सक्छ क्या हो? सक्छ सक्छ सक्छ। Eight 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 eight.
सक्छ होला। राइडर भइसक्यो यतिको।
दर्शक बिन हेर्न सक्नुहुन्छ बाटो यस्तो खराब छ, त्यही पनि हामी त्रिपल लोड हिँडिरहेछौँ। अनि आज चाहिँ हामी चाहिँ टक्क लाएर केटाहरूलाई झुक्काएर रुममै सुतिरहेछौँ भनेर अनि घुम्न जाँदैछौँ। बेलुका भ्लग हेरेपछि चाहिँ केटाहरू ठिस हुन्छ क्या फेरि। अब
सुनारलाई मिस गरिरहेको छु।
ईश्वर सुनारलाई, सुनार, ईश्वर सुनारलाई, अनि दिपेश सुनार र ईश्वर सुनार अनि भण्डारी ब्रो होइन प्रितम मोट्टे भ्लग हेरेर कमेन्ट गर।
सुनार पनि हो कि सुनार पनि हो कि। आज यस्तो भयो।
आज के के हुन्छ सबै हामी देखाइहाल्छौँ। हामी इन्जोय गर्नेवाला छौँ। हामी सबजनाले 3-3 हजार पैसा बोकेका छौँ। अनि यहाँ घरहरू यस्तो छ। ल है, ल बाटो त के हो, अस्ति फुटबल खेल्न जाने जस्तै छ त, अनि सेम फुटबल खेल्न जाने बेला जस्तै छ त।
है।
के हो,
अलि माथिसम्म मात्रै हो नि त, त्यहाँबाट त चल्दैन।
किन हल्लिरह ओए?
को हल्ले खत्री होला नि हामी हल्ले। म त हल्लिएको छैन।
त्रिपल लोड अनि यस्तो बाटोमा अनि सक्छ त कसैले? सक्छ त कसैले? सक्दैन नि फेरि। अनि के हो अरे अहिले चाहिँ के अरे टिकटकमा अहिले दुर्गेश थापाको गीत चलिरहेको छ नि, के अरे
के हो तिम्रो नाम बहिनी परिचय पाप।
के हो के हो तिम्रो नाम बहिनी परिचय पाम, चर्चा भएर ए खर्च भएर यहाँ चर्चा भएको छ, धुलो उडाउँदै बाटो देखाउँदै
पैसा कमाउँदै
दुश्मन हेरेको हेरे
हेरेको हेरे।
हेरेको हेरे। के छ दाजुभाइ दिदीबहिनीहरू, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा, नयाँ भ्लगमा होइन।
दाइको भन्दा फरकै छ कि
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै भएर नै हिँडिरहेछौँ।
हाम्रो भन्दा त त्यो के अरे अर्कै हुन्छ कि
है यता तोरीबारी देख्न सक्नुहुन्छ। हामी चाहिँ ओ बेसर यो हो होइन, अनि यहीँबाट आएको हामी चाहिँ। अनि विशेष गरी आज चाहिँ सरस्वती माताको पूजा गर्ने दिन, अनि अब भर्खर 8-9 क्लास पढ्ने भाइ बहिनीहरूले किताबलाई ढोगेर पूजा गर्ने मात्रै हो, तर सबै टिकटकतिर फेसबुकतिर मात्रै बिजी हुन्छन् भाइ बहिनीहरू। के गर्नु, पूजा गरेर पढ्न आउने भन्ने एउटा भ्रम मात्रै हो।
बात तो सही है। दौड़ना तो पड़ता है।
तर एउटा संस्कृति, एउटा कलालाई सम्मान गर्नुपर्छ, रीतिरिवाजलाई सम्मान गर्नुपर्छ। तर ए पूजा गरेर पढ्न आउने भनेर त्यो किताबभरि त्यो अबिर लगाउने काम चाहिँ नगर है केटाकेटीहरू। राम्रोसँग पढ्न पर्यो ध्यान दिएर है बहिनी।
त्यो छाउँ चाहिँ
तान्दैन क्या हो, तान्दैन जस्तो छ। ल बाजे हामी हिँडेको है। कता हो, कता?
माथि माथि यता यता।
यता।
अँ
गुलियो जेरी हो तिमी त मेरी हो, अरूलाई धानको पात मायालाई पानको पात। हे हे हानिदिउँ क्या चलपल एकछिन। तर के गर्नु, त्रिपल लोड छ, मिल्दैन, बाइकले धान्दैन, त्यही त हो नि। ओ सर। अनि हामी चाहिँ खासमा गाउँ सहर भन्ने ठाउँमा घुम्न जान लाग्छौँ। नामै कस्तो अनौठो के, गाउँ सहर होइन त, सकिएन त। अनि त्यहाँबाट चाहिँ के के देख्नेवाला छ, कस्तो रहेछ त्यो ठाउँ चाहिँ होइन, तपाईँहरू पनि हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन, इन्जोय हुनेवाला छ। ए सुन्दरी के बजिरह त, त्यही त के हो, बाइक बिग्रियो क्या? ओर्लिउ त, ओर्लिउ त, ओर्लिउ।
यो लट्ठी कराएको लट्ठी हो होइन,
लट्ठी अड्क्या हो कि के भयो हेर त,
यो हो जस्तो लाग्यो कि
त्यो कहाँ थियो?
यहीँ मुनि थियो।
त्यसो भए त्यही होला।
यो अड्केर यसो ढिला गर्दै आयो होला।
हामी चाहिँ जाँदैछौँ गाउँ सहरतिर घुम्नको लागि, किनभने आज एकदमै बोर फिल भइरहेको छ साथीभाइहरू होइन। यसो बोर हुने बित्तिकै केटाहरूलाई कल हानेर ट्याक के हो त यहाँ आमामा के हो खत्री आमा।
के हो सुड्डीले त सातो लाग्छ, ल जाउँ गुरु बस्नु।
सुड्डीले त सातो लाग्छ गाइस। गुरु के हो दिएको डर लाग्यो मलाई त यार। हट तेरिका।
ल हामी चाहिँ अब जानुपर्ने हुन्छ टक्क लाएर। ल है त भेटौँला
ल गाइस है।
ल
बिच बाटोतिर हामी चाहिँ पालै पालो राइड गर्दै टक्क धन्न उहिले हानिदिएको।
उहिले हान्दै बाइकले भर्खरै उहिले हाने आयो कस्तो धन्य र यति त उठ्थ्यो ल।
हिमाल देखिरहेछ हल्का हल्का, अनि यस्तो देखिरहेछ।
हेरेर हान्नु जाने मलाई सिकाउ त।
अब यहाँबाट फेरि मोटो भ्लग गर्दै जानुपर्ने हुन्छ। हामी चाहिँ टक्क लाएर के भन्छ,
Let's go. मैले बनाएको, मैले चलाएको गुरु भिडियो बनाउँछ नि केटाहरूले देखिने यार। यो उहिले हान्नु
उइली सुइली हान्ने बेला हाम्रो भएको छैन। आमा केटाहरूले फेरि पिचमा चाहिँ आफू चलाउने, अफरोडमा चाहिँ मलाई दिने क्या फेरि। यस्तो छ केटाहरू। टक्क भोलि पर्सि चाहिँ सबजनाको क्रस फायर भएपछि आमा कति रमाइलो होला है।
एकदम सही हो सही हो।
आमा सही हो सही हो गर्दै हिँड्नु नि।
यसपालि कि त मेरो उनी त्यस्तै भइगयो नि
बाइक नभएर चाहिँ साथीहरू छुटेको छ, हामी चाहिँ हामी तिनजना मात्रै। यस्तो छ के गर्नु। काठमाडौँ जाने बाटो त कस्तो छ, झन् देशकै राजधानी ठाउँको त बाटोहरू कस्तो हालत खराब छ भने यो त झन् गाउँतिरको बाटो, एउटा लमजुङ जिल्लामा चाहिँ एउटा गाउँको बाटो त यतिको हुनुमा त अब स्वाभाविक भइहाल्यो।
है।
ठिकै छ, केही छैन साथीभाइहरू। अनि गाउँ सहरको बारेमा भन्नुपर्दा चाहिँ गाउँ सहर चाहिँ विशेष गरी लमजुङ जिल्लाको बेसी सहरबाट चाहिँ बाइकमा आउनुहुन्छ भने चाहिँ 10-15 मिनट होइन, 10-15 मिनट त आइपुग्दैन, लगभग 20 मिनट 25 मिनटको समय अवधिमा चाहिँ आइपुग्नुहुन्छ। त्यहाँ चाहिँ खासै घुम्ने ठाउँ त अब त्यस्तो स्पेसल त होइन कि, जे जस्तो भए पनि यसो मुड फ्रेस, अनि त्यसपछि हावा सर नेचुरल नेपालको हाम्रो देशको हावा खान पाइन्छ त्यहाँ चाहिँ। हाम्रो देश भनेको एउटा सुन्दर फुलबारी हो, जताततै हावा पानी त्यस्तै छ, हिमाल पहाड तराई।
बाटो जानु पर्ने बाटो यो
कुन कताबाट? यताबाट। तर हामी जानुपर्ने हुन्छ यताबाट। के झारखुरे
हो यहाँबाट जाने, हामी
यस्तो छ, नालीहरू बनाउनु लागेको रहेछ तर not perfect होइन। यस्तो छ माथितिरको भ्यूहरू चाहिँ, अनि यतातिर यस्तो छ। जिन्दगी भनेको के नै छ र साथीभाइहरू, जिन्दगी भनेको यस्तै हो। जे कुरा भए पनि हामीलाई चाहिँ पुग्दैन, जे छ त्यसैमा चाहिँ खुसी हुनुपर्छ साथीभाइहरू होइन। त्यही भएर आफ्नो मनको सन्तुष्टि चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। पैसा भनेको त्यस्तै हो।
बाइक
बाइक हामी आइपुग्न लाग्यो गाउँ सर,
दरबार त केही छैन।
लमजुङ दरबार हो। हामी चाहिँ लमजुङ दरबार जान्छौँ पहिला, त्यसो भए है। खै टाढो छ लमजुङ दरबार? ल लमजुङ दरबार जान्छौँ हामी, यसो भिडियो सिडियो बनाउँछ। हिमाल
मान्छे आइसक्यो कस्तो काइदा देखिन्छ यार।
पनि देखिरहेको छ, कस्तो कालो छ है, ढुङ्गाहरू नि कालो छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ बनाएको रहेछ यहाँ छेउमा। त्यहाँ बाइक चाहिँ जान्छ जाँदैन त त्यहाँ गाउँ सर?
दरबारमा दरबारमा धेरै आँखा त्यो
खासमा जाने चाहिँ घुम्ने ठाउँ चाहिँ यहाँ माथि हो, यहाँ सिँढी पनि छ रहेछ, त्यहाँ सिँढीबाट माथि जानुपर्ने। तर हामी चाहिँ बाइकै लगेर जाने भन्ने कुरा भइरहेछ, किनभने बाइक त्यहाँ लग्यो भने त फोटोसोटो खिच्न पाइन् त। अब राइडरहरू भएपछि त बाइक बिना त फेरि फोटो राम्रै आउँदैन। यहाँ हेर्नु बोर्ड हेर्न सक्नुहुन्छ च्यातेको, सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस् दर्शकबिन। आमा बाटो त के हो होला त, ओ धुलो उड्यो, भुमरी उड्न लाग्यो क्या हो। म त मोटै छु, ज्याकेट लगाएर भए पनि खत्रीलाई चाहिँ उडाउन सक्छ क्या फेरि। अनि साथीभाइहरू कुरा चाहिँ के हो भने खासमा हाम्रो ग्रुपमा चाहिँ सन्देश खत्री अनि भण्डारीको नाम के हो अरे, शङ्कर भण्डारी त्यस्तो हुन्छ। अनि पुरै जातले बोलाउने क्या, जस्तै सन्देश खत्रीलाई खत्री मात्रै भन्ने, अनि शङ्कर भण्डारीलाई भण्डारी मात्रै भन्ने। साथीभाइमा अब त्यो रमाइलो हुन्छ, तर जातभातको कुरा गर्न खोजेको चाहिँ होइन। साथीभाइहरू हेर्न सक्नुहुन्छ। आमा हो, यत्तिकै पनि धुलो उडिरहेको छ क्या। अब कस्तो ठाउँ होला त, यत्तिकै धुलो उडिरहेको भने। हिजो यसो हेरिरहेको थिएँ, टिकटक हेरिरहेको थिएँ, आमालाई काण्ड चलिरहेको रहेछ। अब कहाँ हो खोइ, अझै माथि हो। आमालाई काण्ड चलिरहेको रहेछ, खोइ के हो त्यो कुराहरू आइरहेछ। तपाईँहरूले पनि थाहा छैन भने युट्युबतिर हेर्न सक्नुहुन्छ। 21 वर्षको केटीले चाहिँ बच्चा पाएको रहेछ बिना बाउको, अनि बिना बाउको के अनि त्यसपछि मिडियाहरू आएर त्यसलाई सोध्यो क्या, अब को हो यो बच्चाको बाउ यताउता सोद्धाखेरि, अनि एउटा बुढा चाहिँ एउटा बुढो जहिले आमाले लिएर आउँथ्यो, अनि त्यही आमालाई दिएर फका हो यताउता भन्थ्यो के। अनि त्यही भएर चाहिँ आमालाई काण्ड चलिरहेको हो क्या अहिले। ओहो बाटो त के हो यस्तो होला, झर्न पर्दैन हो खत्री ब्रो। ओए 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 उठाऊ।
मैले भन्दै
आया चिप्लो रहेछ क्या डेन्जर।
हल्का उज्यालो जस्तो गर ल। कोही मेरो जुत्ता फोहोर भयो त। गफै गफमा चाहिँ टक्कै हिलोमा हालिदिएको, बाइक त चिप्लिहाल्यो, के गर्नु त अब। जुत्ता चाहिँ डेन्जर फोहोर भइदियो अब। जुत्ता फोहोर भयो, के छैन घरहरू यता छ।
कहाँ मैले तर हालत कस्तो भएछ?
ए मेरो जुत्ता फोहोर भयो यार, घुम्न आएको अब जुत्ता यस्तो भयो, अब के गर्नु त। बस।
ए जुत्ता गलत। आ गुरु यार, मैले पहिला भन्थेँ नि झर्ने भनेर।
अझ खत्रीहरू पर्दैन।
गुरु यार है।
खत्रीलाई झन् किन झार्नु बिचरा भाइ, सानो भाइलाई भनेको, के गर्नु सकिएन गाइस, राइडर हुन सकिएन, त्यसमा मलाई माफी गर्नुहोस्।
यहाँ रोकेर देखाइदिनु हुन्छ एकछिनको।
कहाँ हामी हेरेको हेरे त्यहाँको अहिले देखाउँला के, पहिला दरबार जाऊँ न,
दरबार त अहिले बनाउँदैछ गुरु।
बनाउँदै होइन, ऊ त्यो माथिको होला
आधी नै बनाएन होला। आधी बनाएर धेरै एक वर्ष भयो छोडेको, आधी बनाउँदा बनाउँदै
बनाउँदा। अस्तितिर त्यो लमजुङको एउटा पेज थियो, त्यसमा न्युज पनि हाल्दा थियो, दरबार बनाउँदा बनाउँदै
न्युज हालेर
हिँड्छ नि कहाँ धेरै हिँड्नु।
त्यहाँबाट गाउँमा हिँड्नु यहाँबाट सबै छैन नि त।
दरबार बनाउँदा बनाउँदै छोड्यो भनेर।
कहाँ माथि
ओइ झर्न ओर्न केटाहरू,
ए के हो साह्रो गाउँबाट जान्छ नि।
यस्तो बाटो छ नालायक सरकार, एउटा चाहिँ दरबार राम्रोसँग बनाउन सक्दैन, दुनियाँ थरी भ्युडार बनाउँदै हिँड्ने। केपी के हो तेरो पारामा साला केपी चोर।
सही हो, सही।
केपीलाई फेरि गाली गर्नु हुँदैन नि, फेरि अहिले थरी थरीको नेम ल्याउँदै फेरि घुसाइदिन्छ, फेरि
यहाँ अगाडि आउँदैन नि त गुरु है।
जेलतिर हालिदिन्छ।
यहाँबाट जाने
ल हामी चाहिँ टक्क लाएर अहिले चाहिँ लमजुङ दरबारको चाहिँ गेट, ओए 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 ओए
यहाँ अगाडि चौरमा राख्यो नि त।
त राम्रो सङ्केत देखाएर आएको छ।
लमजुङ दरबारको गेटमा आइपुगिसक्यो। अनि बाइकलाई चाहिँ हामी यहीँ राखिदिन्छौँ एकछिनको लागि। अब हामी जाम है त सिधै लमजुङ दरबार। इतिहास हुन्छ सबै जिल्लाहरूको आफ्नो एउटा पहिचान हुन्छ। हेरौँ के कस्तो रहेछ। ल हामी चाहिँ लमजुङ दरबारको चाहिँ भित्र छिर्दैछौँ गेटबाट। अनि यहाँ घन्टी देख्न सक्नुहुन्छ सुरुमा। अनि यो बवालवालो भ्यूहरू घुम्न आउनलाई चाहिँ जे होस् मस्त छ, आनन्द छ। दरबार हेर्छौँ, त्यसपछि हामी गाउँ सहरको एउटा घुम्ने ठाउँ जान्छौँ, त्यहाँको नि भिडियोहरू आउँछ।
घुम्ने ठाउँ होइन कि कहाँ बस्ने ठाउँ हो कि?
अनि घुम्ने बस्ने त हो नि नयाँ मान्छेहरूलाई हो।
बस्ने बेसरको भ्यू हेर्ने चट्ट।
खत्री मुर्दार चुरोट चुरोट तानिरहेको। अनि घुम्दै यहाँको हरेक कुराहरू बुझ्दै आउँदाखेरि चाहिँ टक्क लाएर अनि यसलाई चाहिँ के भन्छ भने, के भन्छ अरे,
रटपिङ
रोटेपिङ रोटे।
रोटेपिङ है त, रोटेपिङ बनाइसकेको छ।
रोटेपिङ के रोटेपिङ
तर यो चाहिँ अहिले बन्द गर्दो रहेछ क्या। यो चाहिँ मेला लागेको बेला, चाडपर्वको बेला मात्रै खुल्ने रहेछ।
चाडपर्वको बेलामा मात्र।
अनि यता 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 अनि टक्क लाएर यहाँनिर मन्दिर छ। नेपाललाई चाहिँ मन्दिरै मन्दिरले भरिपूर्ण भएको देश भनेर पनि चिनिन्छ, सबैभन्दा धेरै मन्दिर भएको देश भनेर पनि चिनिन्छ नि त। किन भन्दाखेरि चाहिँ गाउँ गाउँमा धरी यस्तो मन्दिरहरू हुन्छ। यता एकचोटि सर र गाउँ देखाइदेऊ न, गाउँ यस्तो बवाल छ। अनि त्यसपछि बस्ने ठाउँहरू पनि छ टक्क लाएर,
त्यही बस्नु होला है, फेरि धुलो छ फेरि।
यस्तै छ। अब डस्टबिनहरू पनि राखिदिएको छ, टक्क लाएर घुम्ने ठाउँहरू राम्रो छ।
बेसर चाहिँ काँडा देखिन्छ कि।
जे होस् आएर यसो होइन, फ्री टाइममा आएर घुम्न चाहिँ पछुतो चाहिँ लाग्दैन, जे होस् खर्च गरेर आउँदाखेरि यो ठाउँ आयो भने घुम्नको लागि राम्रै छ जे होस्। रियलमा यार।
रियल फर्स्ट
दुईटा दुईटा थियो, एउटा भाग्यो। यसलाई त है ओह्रालोमा होइन कि उकालोमा होइन, गयो गयो। हामी चाहिँ अहिले टक्क लाएर दरबारको अवलोकन गरिसकेपछि अनि यहाँ चौतारामा आइपुगिसकेका छौँ। विशेष गरी घुम्ने यहाँ आइसकेपछि घुम्ने भनेकै चौतारा हो। चौताराबाट चाहिँ बेसी सहरको अल भ्यू क्या हुन्छ नि, बेसी सहरको सबै घरहरू त्यहाँको चाहिँ सबै देखिन्छ, त्यही भएर पनि हो। अगाडि यस्तो छ, यहीँ हो मेन गरेर। अनि एउटा यो के को बोट, पिपलको बोट ठुलो छ। यतापट्टि बरको चाहिँ सुकिरहेछ, अहिले सुकेको रहेछ। अनि बस्ने ठाउँहरू छ टक्क लाएर। अनि यतातिर चाहिँ अलिअलि सिनेमेटिक भिडियोहरू बनाउने अनि टक्क लाएर। ल अब चाहिँ भ्यू देख्छ है त। ल खोइ त यहाँबाट नि फुल देखिन्न त भ्यू त है, के यताबाट हो? ए यताबाट रहेछ भ्यू देखिने। आहा कस्तो आनन्द, यस्तो हावा चल्छ कि आनन्दले। ल बेसरको भ्यू हामी चाहिँ यहाँदेखि आएको हो खासमा। ल अहिले मर्ला छ ख्याल ख्यालमा। ए केटाहरू के के भन्छ भन्छ, कहिले कस्तो भिडियो बनाउने भन्छ, कहिले कस्तो भिडियो बनाउने भन्छ। ल कस्तो बनाउने भन ल। ल खत्री अब आयो घुम्यो, अब के गर्ने भन्ने हो नि त।
अब जाने हो चट्ट बजारतिर जाने, खाजासाजा खाने। त्यति बिस्नेल दिएछु मैले 100 रुपियाँ।
पैसा कति छ पैसा? ल आएको चाहिँ हामी तिनजना हो खासमा होइन। अब
केटाहरूलाई मिस you.
सबैजना आउला।
हाम्रो छुटेको केटाहरूलाई चाहिँ धेरै धेरै सम्झना छ। हामी फेरि फेरि आउँला, चित्त नदुखाउ केटा हो। हामीले त्यस्तो बिता इन्जोय केही पनि गरेको छैनौँ होइन।
भिडियो सुट गर्न मात्र आएको हामी,
भिडियो सुट गर्नु मात्रै आएको हो। अनि ल के गर्ने त अब, भ्लग इन गर्ने अब?
अब बिस्तारै इन गरौँला, गर्ने के पनि।
ल त्यही हो, अब आयो यताउता देखाइहाल्यौँ हामीले। तपाईँहरू देश विदेशमा रहेर पनि कुना काप्चामा रहेर पनि के हो त मेरो भ्लगबाट चाहिँ तपाईँहरूले अलिअलि भए पनि के हो त जस ठाउँहरू देख्न पाइहाल्यो होइन। ठिकै छ, त्यसको लागि एक सब्सक्राइब हानिदिनु होला भन्न त,
बेल आइकन दबाइदिनु होला बिस्नेको पालि।
ल
सेयर पनि गरिदिनु होला, कमेन्ट पनि।
ल है त हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट ठाउँमा अनि त्यसपछि नेक्स्ट कन्टेन्टमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ 1 subscribe, 1 like, 1 comment, 1 share है त। ल गाइज, लभ you all सबैजना होइन, राम्रोसँग बस्नु होला, ठिकै छ। ल अर्को भिडियोमा भेटौँला है त।